गरेर यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ पार गरे 2800 भनौँ न होइन, 2800 क्रस गरेर माथितिर गयो भने चाहिँ बजारले 3000 नै ब्रेक गर्ने चाहिँ मेरो एनालाइसिस छ होइन सरहरू। अब यो मेरो बुझाइ मात्रै हो होइन, यहाँ मैले त्यही नै देखेको छु।
हुन्छ, त्यो अनि
त्यसभन्दा माथि चाहिँ अब
के यही र्यालीमा त्यो सम्भव छ त?
यही र्यालीमा त छैन नि सर, यो त तपाईँको यो अप्स एन्ड डाउन त तपाईँको बिचमा धेरै नै हुन्छ नि होइन। तर अहिले तत्कालले सर्ट टर्ममा हेर्ने भने लङ टर्ममा त तपाईँको अहिले किनेर तपाईँले मजासँगले एक वर्षको ड्युरेसनमा राख्दाखेरि जति पनि तपाईँले प्रफिट नै लङ टर्ममा प्रफिट नै छ। सर्ट टर्मको लागि चाहिँ अहिले हेर्ने भने चाहिँ आजकै बजारमा के छ भन्दाखेरि यो हामीमा फेरि अलिकति धैर्यता छैन क्या अहिले। यो बजार नयाँ भनौँ अथवा पुरानो भनौँ, अहिले ट्रेडरहरू बढी हाबी भएको कारणले गर्दाखेरि बजारमा उतार चढाव पनि त्यत्तिकै भएको देखिन्छ होइन। अब सर्ट टर्ममा चाहिँ मैले त्यही नै हो तपाईँको अब अहिले सर्ट टर्ममा चाहिँ त्यो 2800लाई अहिलेको तत्काल हेर्ने भने होइन, 2800 भनौँ न, 2800लाई चाहिँ हेर्नुपर्छ। बाँकीको अब त्यसभन्दा माथि बस्छ भनेदेखि भोल्युमलाई पनि हेर्नुपर्ने हुन्छ। भोल्युम र सँगसँगै यो रेजिस्टेन्स हेरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो विचार चाहिँ गर्न सक्नुहुन्छ होइन।
अङ्गजी, हामी त्यो 2800 पुगेको बेला त्यहाँबाट हेरौँला। अब त्यहाँभन्दा माथि भोलुम गरेर माथि गयो भने माथि नै जान पनि सक्छ बजार, त्यो केही भन्न सकिन्न। बजारको लय कहाँ जान्छ के गर्छ भन्ने कुरा हो। अनि रामजीलाई कुरा एउटा, अब यहाँ तपाईँले बेचेर पैसा लिएर बसेछन्, 2500 मुनि चाहिँ 2450तिरै किन्ने हिसाब किताबमा चाहिँ मान्छे बसेछन् भन्दाखेरि अनि सबैमा चाहिँ यो 2400, 2450, 2500को हल्ला फिजाएपछि अन्तिम मान्छेले चाहिँ त्यो बेला सेयर कहाँबाट पाउँछन् त हो? बेच्ने मान्छेले नि त्यो बेला कसले बेच्लान् त्यसरी? अब यहाँबाट बजार 2400 आएपछि फर्किन्छ, 2450 आएपछि, 2500 आएपछि फर्किन्छ भनेपछि त्यो 2500मा बेच्ने मान्छे त पर्याप्त मात्रामा नहुन सक्छन् कि त्यस्तै किसिमको कुनै घटनाक्रमले त्रसित हुने वातावरण बन्नु पर्यो, नत्र भने त्यो बेला एक किसिमको एउटा बेच्ने सेलर पनि त्यति नहुन सक्छन्, थोरै हुन सक्छन्। अनि त्यहाँबाट एउटा अर्को कुरा के हो भने उनीहरूले त्यो जसले 2450, 2500मा किन्ने भनेर बसेका छन् उनीहरूले त्योभन्दा माथि माथि नै किनिसकेका हुन्छन्। मेरो हिसाबमा लगभग 80-90% सेयर माथि नै किनिसकेका हुन्छन्। त्यो भने मात्रै अरूलाई चाहिँ 2400मा 2450 आएपछि किन्छु भन्ने आफूले चाहिँ 2500 माथि नै भारी पुर्याइसकेका हुन्छन्। उनीहरूलाई पनि त शङ्का हुन्छ नि, मैले यो बिन्दुमा सेयर नपाउन पनि सक्छु, यो बिन्दुमा सेलर पर्याप्त नहुन पनि सक्छन्, म जस्ता किन्ने मान्छे धेरै छन्, यहाँ हारालुस पनि हुनसक्छ। यहाँ त अलिकति त्यहीँ बाहिर बढ्ने बित्तिकै स्वाट्ट सेयर त 2-5% प्राइस माथि बढ्न सक्छ, त्यसले इन्डेक्स बढाइहाल्छ। त्यसकारण त्यहाँ पर्याप्त सेयर नपाउने हिसाब किताबले उनीहरूले जहाँसम्म लाग्छ मलाई 2500 माथि नै सेयरको चाहिँ 80-90% चाहिँ सेयर एकुमुलेट चाहिँ 2500 माथि नै हुन्छ जस्तो लाग्छ है रामजी मलाई। तपाईँको के छ यसमा विचार भन्नु त?
होइन सर, तपाईँले भन्दा एकदम सही हो, एकदमै सही हो होइन। तर यस्तो अब सबैलाई चाहिँ नपुग्ला होइन, तर हुन चाहिँ हुन्छ नि। हेर्नु सर, बायर सेलर चाहिँ अलवेज हुँदो रहेछ। अस्ति 3000 पुग्दा चाहिँ हामीले त भनौँ न, तपाईँ हामी जसले बुझेको अलिकति जानेको चाहिँ हामी त सकेसम्म निस्क्यौँ नि त। 3200को के काट्ने कुरेर त हामी बसेनौँ। 3200मा के काट्छन्, हामी 3000मै निस्किन्छौँ भनेर 2900देखि 2800, 2850देखि 2900देखि नै हामी त निक्लिन थाल्यौँ। अब कति पर्सेन्ट निकाल्न सक्यो, कसले कति चाहिँ के उ गर्न सक्यो, प्रफिट बुक गर्न सक्यो भन्ने आफ्नो कुरा होला। कसैले 50, कसैले 60, कसैले 70, कसैले 40 गरेर त प्रफिट त बुक सबैले गरेकै छन् नि त। त्यो 3000को अस्तिको र्यालीमा होइन गरेका छन्। त्यो बेलामा नि अनि 3000मा चाहिँ गर्ने बेलामा कसले किन्ला त फेरि त्यत्रो माथि पुग्दा भन्दाखेरि फेरि किन्न त किनेकै छन् त्यहाँ पनि मान्छेले। हामीले बेच्यौँ, जसले बेच्नेले बेचे, तर किन्नेले पनि त किनेकै छन् नि त थिए होइन। त्यो चाहिँ बाहिर चाहिँ हुँदो रहेछ, तर सबै एकैचोटि जाँदा पर्याप्त मात्रामा नहुन सक्छ होइन।
आरबी सर र राम सर बोल्ने मलाई बोल्न दिनु है 10 सेकेन्ड।
ल भन्नु न। अनि त्यसपछि अर्को चाहिँ यस्तो, अब एकुमुलेसनको कुरामा चाहिँ तपाईँले भन्नुभएको एकदमै सही कुरा हो होइन। मैले पनि त्यही महसुस गरेर मैले हिजो पनि मैले चाहिँ बोलेको थिएँ, हिजो मैले स्टक किनेको थिएँ। तर हिजो मलाई के भएको थियो भन्दाखेरि हिजो चाहिँ मैले अब क्यालकुलेट गर्दाखेरि तपाईँको 2450 2500मै आयो भने पनि त्यो बेला तपाईँले भने जस्तो पर्याप्त सेयर हुँदैन, किन्न पाइँदैन, फेरि उही चाहिँ सर्किट लाग्ने अवस्था पनि हुनसक्छ। गऱ्यो भने त एभरेज आउँदाखेरि यही रेन्जमा पैसा प्राइस आउने रहेछ भनेर मैले हिजो किन्नलाई भनेर हिजो चाहिँ मैले राखेको।
ठाउँमा पनि पुग्यो। अब त्यहाँनिर बायरको चाहिँ ठुलो चाहिँ ऊ छ, ठुलो बायर भएको ठाउँमा पुग्यो भनेर मैले चाहिँ हिजो हालेको थिएँ। तर मलाई हिजो के भने मैले हिजो हालेको मध्ये मलाई चाहिँ 30% पनि सेयर आएन। भने मतलब त्यहाँनिर चाहिँ सेलरहरू त्यहीँबाट सेलरहरू कम भइसकेको रहेछ। मैले त्यो भएको प्राइस पनि अलिकति घटाएरै हाल्छु डाउन मार्केटमा होइन, गर्दाखेरि मलाई 30% जति पनि मैले हालेको सेयर चाहिँ मैले चाहिँ पाइएन। भनेपछि त त्यो तपाईँको अब इन्ट्री गर्ने ठाउँमा त आइसकेको छ। त्यही भएर अब तपाईँको अब यो अहिलेको रेन्जमा यस्तोमा आउँदाखेरि चाहिँ खास बिस्तारै लिँदै जाँदा हुन्छ। काहीँ न काहीँ चाहिँ अब त्यही अब कोही 2400 भन्ला, इभन 2200 भयो भने नि त्यो तपाईँको 2 दिनमै घटिदिन्छ, एकै दिनमा चाहिँ त्यो रिभर्स हुने बेलामा एक दिनमा 100 अङ्कले बढेर किन्नै नपाउने, केही किन्न नपाउने नम्बर मात्रै देखिने, अनि भोलिपल्ट 100 अङ्कले फेरि बढ्ने गरेर उही ग्राफलाई चाहिँ मिलाउने काम मात्रै पनि हुन भएको देखाएको छु मैले पटक पटक। त्यही भएर अब आफ्नो स्ट्राटेजी लिएर बिस्तारै एउटा आफ्नो आफ्नो वेमा हिँड्नुपर्छ। अब अरूको भन्ने सुन्ने गर्ने त छँदैछ, तर डिसिजन चाहिँ आफ्नै लिएर हिँड्ने त हो नि, लिएर हिँड्ने र आफ्नै एउटा एजम्सनलाई चाहिँ मै चल्ने त हो नि धेरै जस्तो साथीहरू। तर चाहिँ एउटा त्यो सेन्टिमेन्ट चाहिँ बनाउन खोजिएको छ र हाम्रो त्यसमा हाम्रो मार्केटमा चाहिँ यो सेन्टिमेन्टले काम चाहिँ एकदमै गर्छ। जस्तै अस्ति यही उसमा पनि एउटा मात्रै कारण अहिले यो 3000 पुग्नुमा पनि एउटा मात्रै कारण के हो भन्दाखेरि यही लिक्विडिटी अलिकति बढ्यो भन्ने त हो नि कारण। त्यो बाहेक अरू त अब कि अब के अरे अर्थमन्त्री तिनी विष्णु आयो अर्थमन्त्री भन्ने कुरो भयो एउटा, त्यसले चाहिँ न फन्डामेन्ट कुनै उसमा असर गर्छ, सेन्टिमेन्ट हो। त्यसपछि गएर तपाईँको अर्को लिक्विडिटी चाहिँ एउटा सपोर्ट गर्ने पोइन्ट थियो र इन्ट्रेस्ट रेट लो भएको अर्को दुईटा त्यो कारणले चाहिँ बढ्यो यति मार्केट बढ्नुको दुईटा कारण, एउटा इन्ट्रेस्ट रेट लो, अर्को चाहिँ लिक्विडिटी हाई, र अब अर्को चाहिँ अब गभर्मेन्ट फेभरेबल गभर्मेन्ट भन्ने मान्यता। यही तिनवटा मान्यताको आधारमा 3000 पुग्या त हो नि, नत्र कम्पनीकै उसमा त चाहिँ त्यस्तो ड्रास्टिक चेन्ज हुने त केही छैन। अनि त्यो भएर अब त्यो चाहिँ मार्केट चाहिँ हाम्रो चाहिँ मासले ड्राइभ गर्छ। अघिल्लोचोटि पनि पटक पटक चाहिँ विवाद भएको 1800-1900मा पुग्छ भनेर भनेकै हो नि। एउटा हाम्रो यहाँ आज म कहिले कहिले देख्छु एउटा ट्रेडर्स ब्रो भन्ने एकजना भाइ छन्, उनले त भन्थे 1800 पुग्छ भन्थे। अस्तिनको त्यो तपाईँको 3200बाट फर्किँदा हामी 2200-2400मा चाहिँ अब चाहिँ रिइन्ट्री गर्नै पर्छ, यसबाट चाहिँ जाँदैन भन्थ्यौँ हामी। उनी 1800 पुग्छ पुग्छ ठोक्कै हानेर भन्थे, पुग्यो। किनभने पहिलाको टपलाई हिट गरेर मात्रै फर्किन्छ, पहिलाको जुन त्योभन्दा पहिलाको बुलको टपलाई हिट गरेर फर्किन्छ भन्थ्यो, त्यही भयो क्या। भनेपछि सबैले त्यो भन्दा भन्दै भन्दा भन्दै माइन्डसेटै पनि त्यसरी जाँदो रहेछ, अनि त्यही कुर्ने बानी बस्दो रहेछ। त्यो चाहिँ भएको देखाएको छु है मैले सर। हस्, धन्यवाद।
म बोलौँ हजुर।
हजुर हजुर सर।
म कस्तो भने सबै 3200मा छिरेको भन्छन्, म 2900मा छिरेको। अनि 2900बाट 2700मा पनि छिरेँ, 2600मा पनि छिरेँ, 2500मा पनि छिरेँ, 2400मा पनि छिरेँ होला, 2300मा पनि छिरेँ होला। 1807मा चाहिँ छिर्न सकेन होला, अनि 2000मा छिरेँ होला। मैले त मेसो पाएन कि त्यो जान्ने मान्छेले यो सेयर मार्केटमा पैसा कमाउने हुन्छन् कि नकमाउने हुन्छन् र मैले त्यति सोध्न खोजेको। जसले उत्तर दिने हुन्छ है मलाई, कङ्गालजीले दिने हुन्छ, गरिबीले दिने हुन्छ है मलाई।
के अरे सर तपाईँको क्वेसन के अरे?
होइन, जम्मै घाटा खाएको मान्छेले 3200मा छिरे भन्छन्, म 2900मा छिरेको। अनि 2900मा, 2800मा, 2600मा, 2500मा जता पनि छिरे होला। अनि 2807भन्दा अलि माथितिर चाहिँ अलिअलि किने होला होइन। अब मलाई गरिबीले उत्तर दिने हुन्छ, कङ्गालजीले उत्तर दिने हुन्छ, हजुरले दिनुहुन्छ, जसले दिने हुन्छ मलाई उत्तर।
तपाईँको प्रश्न चाहिँ के त? त्यतिमा छिर्यो होला, अब प्रश्न चाहिँ के हो त तपाईँको?
होइन क्या, सबैले 3200मा छिर्यौँ, सबैले घाटा खायौँ भन्छन्, म 2900मा छिर्यो मान्छे त घाटा खाएकै छैन।
कसले? हामी त 3200मा छिरेको भनेको छैन, हामीले त 3200मा त क्लोज गऱ्यौँ भनेको छ, हामीले त त्यो बेला त प्रफिट बुक गऱ्यौँ भनेको छ।
होइन नि, अघि पछि त्यही भन्छन् क्या, त्यही भएर मैले सोधे मात्रै हो। मैले हजुरलाई चाहिँ
होइन, उनीहरूले आफू छिरे भन्दैनन्, 3200मा छिर्ने साथीहरूको चाहिँ के भयो होला, उनीहरूलाई चाहिँ के भयो होला भन्ने कुराहरू छन्। अब 3200मा छिरे भन्ने मान्छे त मैले त्यसरी एक दुईजना नयाँ बिगिनर बाहेक अरू चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ सुनेको छैन है सर।
मै छु हजुर, मै छु। 3200मै छिरेको होइन, म वास्तवमा 2450तिर छिरेँ। बजार बढ्दै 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 गयो, मोटामोटी 3100तिर चाहिँ ओहो मेरो सानै पैसाले पनि 9-10 लाख रुपियाँ पैसा कमायो भन्ने भयो, मलाई लोभ लाग्यो। त्यसपछि होइन यो त योभन्दा राम्रो अर्को छैन, ऋण निकालेर नि हाल्नुपर्छ भन्ने साथीहरू पनि आए बजारमा। किन भन्दाखेरि 5800 5500 6000 पुग्छ भन्ने जोडबल चलेकै थियो। मेरो पालो नेपाल ब्याङ्क गएँ, नेपाल ब्याङ्कका म्यानेजरले भन्नुभएकै हो, यदि प्रफिटमा हुनुहुन्छ भने बजारबाट केही समय निस्किनुहोस् भनेर भन्नुभयो। म भर्खर भर्खर बजार छिरेको, मुढे बल लायो, कहाँ यो मुलाले भनेर हुन्छ, यो जाँठोले आफूले मात्रै कमा मलाई नकमा भने यसले भन्ने खालको गलत धारणा, गलत सोच आयो। नेपाल ब्याङ्कमा लोन नखाएर म मेगा ब्याङ्कमा गएर लोन एप्लाई गरेको 2 दिनमा मेरो हातमा पैसा आयो। त्यसपछि त्यो पैसा 4 दिन पनि रहेन, सर बजार हल्का झर्दै गयो। मैले 3100 तिरबाट इन्भेस्ट गर्दै आएँ, 2800 अथवा 2900 आसपासमा मेरो पैसा सकियो। त्यसपछि बजार रुक्दै रुकेन। जति लोन लिएको थिएँ पहिलाको घाट नाफा पनि त्यसैमा हालियो, जति लोन थियो त्यसैमा हालियो, जति लोन थियो त्यति घाटा भयो जिन्दगीमा। त्यसपछि म थनक्क लाएर बसेँ, लगानी 1800 पनि बजार झऱ्यो। त्यसपछि कुरेर बसिरहेको छु, अझै नाफामा होइन, डोरी खोज्न हिँडे होइन, कहिलेकाहीँ यसो तिनाउबाट हेर्छु तर सम्हालिन्छु बस।
डोरी दिनै खोल्न डोरी चाहिँ
अब चाहिँ बजार फर्कियो भन्ने चाहिँ छ।
लक्ष्मी।
एनटिसी यिनीहरूलाई चाहिँ चलाएर चाहिँ इन्डेक्स चाहिँ जबरजस्ती माथि लगेको देखियो। यो विषय पनि।
होइन, त्यो हाई क्याप यस्तो हो, हाई क्याप चलाएको भन्ने होइन, हाई क्यापमा कारोबार भएको हो, हाई क्यापले सबै कुरा गर्यो भन्ने कुरा रहन्न। हाई क्याप पनि चल्नुपर्छ कि हाई क्याप चाहिँ चल्दै नचल्ने भन्ने चाहिँ हुन्न। हेर्नुहोस् होइन, समग्र बजारलाई हेर्ने हो नि त, फलानुले फलानु तान्यो बढ्यो होइन, त्यो अलि अलग
दाजुहरूले एउटा क्वेसन सोधिहाल्यो सबैलाई, यो जबरजस्ती तानेर यो बढाउन खोज्यो भन्ने खालको कुरा चाहिँ के हो, म कहिले बुझ्न सक्दिनँ।
हो। यही चाहिँ
म चाहिँ के बुझ्छु भन्दाखेरि आजको जुन धर्का आयो चाहिँ हरियो धर्का आयो, जसले चाहिँ रेगुलर बेसिसमा चाहिँ नेप्से चाहिँ नि सेल दिएर चाहिँ नि नेप्से घटाइरहेको थियो, त्यसले चाहिँ आज चाहिँ सेल दिएन। हेर्नुहोस्, त्यसले चेक गर्यो कि कतिको बाहिर चाहिँ नि आउँछन्, कतिको चाहिँ नि एग्रेसिभ बाहिर आउँछन् यो रेन्जमा भनेर चाहिँ अस्ति अगाडि पनि त्यो 2 तारिक पनि चेक गरेको थियो, 2 तारिक पनि आए, हेरेर राम्रै आए। अझ चाहिँ नि तलतिर झारेर फेरि आज पनि चेक गरेर हेर्नुहोस् कतिको चाहिँ बाहिर आउन सक्दो रहेछ नि त भनेर।
त्यो दसैँ कहाँनिर आइपुग्यो भनेर हेरे होला।
यहाँ पनि चाहिँ नि चेक गर्दाखेरि आज पनि कतिको पायो तिनीहरूले होइन बाहिरहरू।
त्यो यसो होला, दसैँ कहाँनिर आइपुग्यो
अब यसरी चाहिँ चेक गर्दै जाँदाखेरि चाहिँ एग्रेसिभ बायरहरू आयो भने चाहिँ यिनीहरूले ओहो अब चाहिँ केटाहरूले नछोड्ने रहेछन्, बढाउनै पर्ने अवस्था आयो भनेर चाहिँ पछि बढाउन सक्छन्। अब आजको चाहिँ जुन बायर आए अब कतिको सेटिस्फाई भयो ती खेलाडीहरूले, त्यो अनुसार चाहिँ यो टेस्टिङ मात्रै हो जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो अरुणजी, दसैँ कहाँनिर आयो, यिनीहरूको मनमुटु कतिको बलियो रहेछ भनेर हेरे होला, दसैँ चेक गरे होला त्यसले।
सरी, सौरभ सर।
यहाँ तल एकजनाले विष्णु सरलाई प्रश्न सोध्नु भएको छ है। विष्णु सरले मेरो क्वेसनको एन्सर दिनु पर्यो। नेप्से 2500देखि 2600तिर झऱ्यो भने त्यसपछि 5000 6000को र्यालीमा जाने कुरा अहिलेको अवस्थामा भ्यालिड मान्न सकिन्छ भनेर चाहिँ प्रश्न सोध्नु भएको छ। यो प्रश्न कतिको बुझ्नुभयो पनि थाहा भएन।
राजन सरले के राखिदिनुहुन्छ होला, राजन सरले सोध्नु न, मैले अघि अलिकति भने राजन सरले अलि फेरि नबोल्नै खोज्नु भयो क्या।
होइन सर, म खाना खाँदै पनि छु यहाँ, त्यही भएर पनि मेरो अलि उ भएको यो मुखमा यसो खाँदै बोल्दाखेरि।
त्यही त मैले अलिअलि अघि भने फेरि अनि अलि उ गर्नुभयो कि भनेर।
होइन होइन, म पनि व्यस्त छु सर यहाँ खाना खाँदै भएर। त्यस्तो फेरि म तपाईँ जस्तो धेरै जान्दैन कुरा। अब मैले यसो मोटामोटी माहौल हेर्दा अब बजार चलेको तरिका, परिस्थिति जुन तरिकाको छ बजारको होइन, अब सबैलाई हेर्दाखेरि
यत्रो बजार बढ्दा पनि तपाईँले सिर्फ खाना मात्रै खाएको राजन सर?
त्यही अब दारू पानी छोडिदियो सर, अहिले खाइएन। त्यो त्यही मात्रै हो सर, अब धेरै त जान्दैन मैले। अब माहौल ठिकै थियो तर बजारमा चाहिँ मलाई शङ्का लाग्न थाल्यो गतिविधि।
त्यसो भए यसो भन्नु नि त, hi guys, my food is more important than you fakes, I love my food भन्नु नि त। त्यसो भए
यो बजार यो बादलबाट पानी पर्दैन जस्तो लागेछ यतिखेरसम्म, हेरौँ अब सुधारेछन् भने आश गरौँला। हामीलाई पनि सट्टाखेला गर्दै हिँड्न काम लाग्छ, नभए ठिक छ, ऊ जहाँ छु त्यहीँबाट जाम भएर बस्ने त हो नि, के भएर।
होइन, यसो छ राजजी, तपाईँ हामीले माया मार्ने बेला छैन। तपाईँ हामीले जुन मूल्यमा लगानी गरेका छ त्यो मूल्यमा बजार, त्यो मूल्यमा हाम्रो मूल्यमा आइपुग्नलाई बजार तपाईँको 1600 आउनुपर्छ। हेर्नुहोस्, इन्भेस्टरहरूले
होइन, यो पुरै माफियागिरी मात्रै भयो, यो बजार विश्वास गर्न लायक भएन, सिधा कुरो।
राजन सरले सुरापान गर्न छोड्नुभयो भनेपछि तपाईँ असुर हुनुभयो हेर्नुहोस् है।
एउटा
सुरापान गर्न जसले छोड्छ त्यो असुर हुन्छ।
तपाईँ राजनजीले भनेको कुरा सत्य चाहिँ हो कता कता होइन। अब त्यस्तो कुराहरू सामाजिक सञ्जालमा बोलिहाल्न नि गाह्रो राजनजी, तर तपाईँ हामीले जुन कम्पनी
होइन, गाह्रो छैन, संसद भवनमै उठेको कुरा हामीले चर्चा गर्न के गाह्रो कुरो भएर? स्टकको प्रचार गरे होइन, कसैलाई किन भने छैनौँ हामीले, कसैलाई बेच भने छैनौँ होइन। अब सामान्य त्यो संसदमा उठेको कुरा हामीले फ्याट्ट चर्चामा निकाल्नलाई केही फरक पर्दैन। माफियागिरी बौलाएकै छ बजारमा, यो बजारले पार लाग्दैन हेर्नु।
यसो राजनजी, अब ती कुरामा जानुहुन्न। जुन कम्पनीमाथि तपाईँ हामीले विश्वास गरेको कम्पनीले तपाईँ चाहिँ हामीलाई फाइदा दिन्छ त्यो मूल्यमा आइपुग्नु।
यो तरिकाले आम लगानी गर्दा अब कसैको पनि पार लाग्दैन हेर्नुहोस्, त्यो लोमै डुबाउँछ, देशको अर्थतन्त्र ध्वस्त पार्ने यो षड्यन्त्र रचेर काममा लागे जस्तो लाग्छ मलाई केही मान्छेहरू चाहिँ।
होइन, अहिले त्यति धेरै माया नमान्नु राजनजी, यो बेला त्यस्तो माया मार्नु हुन्न।
होइन सर, यति साँच्चै ध्यान दिएर गफ गर्ने हो भने यिनीहरूले जुन जुन तरिकाको खेल खेल्ने गफ गरेका हुन्छन् त्यो हिसाबले हेर्ने हो भने त धराशायी बनाउँछन् 10 वर्षभित्रमा देश त हेरिराख्नु।
ए राजन दाई, ए राजन दाई, त्यो मेरो जिम्मेवारी हो क्या राजन दाई, त्यो भन्ने मेरो जिम्मेवारी, तपाईँ नआत्तिनु त।
यसै भन्ने हो त अहिले पनि कहाँ सुरु।
मेरो जिम्मेवारी हो, मेरो जिम्मेवारी नलिनु।
राजन सर पनि लागेछन् पाण्डे सरकै लाइनमा।
त्यो मेरो जिम्मेवारी हो, त्यो नखोस्नु न।
अब देशको समग्र माहौल त कहाँ गतिलो छ र यिनीहरूको काम गराइ पिसा कुरा।
अब होइन, देशको माहौलमा त नै सुन्नु सर, सिधा कुरो, देशको माहौल त बिगार्लान् बिगार्लान्, हामीलाई यसो हात आउने भन्ने कुरो हामीलाई नै आउन नदिने अवस्था चाहिँ हुन्छ। हाम्रो हात आउने आउन्न, देश त जान्थ्यो जान्थ्यो, हामी सेयरमा लागे पनि नलागे पनि उनीहरूले त बिगार्ने कुरा त बिगार्लान्, सफल होलान् नहोलान् त छुट्टै कुरा, उनीहरूको रणनीति चाहिँ खतरनाक भएको महसुस हुन्छ होइन। जे गर्लान् त्यो हामीले रोकेर रोक्न सक्ने, हामी बोलेर हुने केही पनि छैन। तर सेयर बजारमा लागेर हाम्रो हातमा केही पर्छ कि नै भन्ने कुरा त्यो पनि आश मर्न थाल्यो कि अब त।
राजन
ब्याज मात्रै
होइन राजनजी,
दाई,
ल्याएर निस्किने जस्तो,
यसो तपाईँ
राज
ब्याज पनि मुस्किलले ल्याएर निस्किने कन्डिसन बन्छ कि जस्तो लाग्यो कि।
ए राजन दाई, जसरी झन्डीमार लो क्याप त्यो केही कामै नलाग्ने स्टक जसरी चलाएको छ नि, यो चल्ने बित्तिकै विचार गर्नुपर्छ क्या, यो कसरी पम्पिङ भइरहेछ भनेर।
हो, त्यही भएर त म पनि डराउनु थालेँ, डराएको छु नि त।
यहाँ चाहिँ बुम बुम मात्रै, बुम बुमै टोली मात्रै छन्, सबलाई बुम बुम मात्रै चाहिएको छ। त्यो कसरी चलिरहेछ, किन चलिरहेछ, यो यस्तो चल्यो भने धराशायी हुन्छ क्या, जहिले पनि धराशायी नै हुने हो क्या।
त्यो राजन यसो छ राजन,
राजनजीलाई म एउटा कुरा भन्छु, यो जुन 1100 लेख्नु भएको छ नि, यो माउन्टेन हाइड्रो भन्ने अहिले 200 250 300को हाराहारीमा छ। माउन्टेन हाइड्रो चाहिँ एक वर्षभित्रमा 1100 पुगेन भने म नेप्से छोडिदिन्छु हेर्नुहोस्।
त्यो यसो हो अरुणजी, उहाँको राजनजीको चिन्ता चाहिँ कहाँ हो भने त्यो राजनजीले जुन चिन्ता गरिरहनु भएको छ त्यो चिन्ताले चाहिँ तपाईँको हामीसँग सेयर भयो भने काम हुँदैन, सेयर बेचेर हातमा पैसा लिएछ भने त्यो पैसाको नि काम नहुने बेलाको चिन्ता हो क्या उहाँको चाहिँ।
होइन होइन, त्यो पैसा हाले काम नगर्ने भन्ने कुरो होइन, त्यो भयो भने बरु अलिअलि आफ्नो पैसा हो त भन्ने कुरो होला। तर उनीहरूको हिसाब अनुसार त अब समग्र हुन्छ नि, अब अर्थतन्त्र नै ध्वस्त पार्छन् कि भन्ने तरिकाको पो खेल खेल्न थालेर रहेछन् त कि जस्तो लाग्ने, यसो ध्यान दिएर हेर्दाखेरि त।
रोक्ने मान्छेहरू पनि छन् राजनजी, त्यति धेरै हामीले प्रश्न
रोक्दैनन्, सक्दैनन्, सक्ने जस्तो मैले मानेन, रोक्लान् जस्तो पनि लागेन। जे होस्, मैले चाहिँ म जतिको धैर्यवान बन्छु भन्ने मान्छेले पनि झ्याप्प पैसा चाहिँ अलि राम्रै चित्त बुझ्दो पैसा ल्याएर निकालेर हिँड्न सकुला जस्तो मलाई लागेन। मैले बढीमा बढी निकाल्यो भने ब्याजसम्म, ब्याज यताउति टाकन टुकुन खर्चसम्म निकाल्यो भने धन्न मेरो पैसा कतै मरेको छैन, अरू त बरु यति चोचाउने भएका छन्, मेरो त बरु सावा र ब्याज त आएको छ भनेर चित्तसम्म बुझाउन सकुला। अब त्यो अन्त धेरै ठुलो उपलब्धि मेरो पनि होला जस्तो लागेन।
त्यस्तो चाहिँ छैन राजन सर, कुर्नुहोस् केही समय, त्यति धेरै चाहिँ छैन है। अझ यहाँ विष्णुजी हुनुहुन्छ, पुरानो हुनुहुन्छ, तल हाम्रो नेफोलीजीले पनि डाइलग दिँदै हुनुहुन्छ, उहाँसँग पनि सुन्नु होला, तर त्यस्तो धेरै बिग्रेर चाहिँ नजाला भन्ने।
होइन, छाँट देखेन मैले, छन् ल मसँग किता छ, मैले भनिसकेँ, कसमै खाएर भने, अझै अलि ठुलै कसम खानु पऱ्यो भने खान्छु, मैले झुट बोल्दैन सर होइन। किता छन्, अझै अलि समय चेक गर्छु, नभए लौ बाबु हो जता जसलाई चाहिने राख, मैले ब्याज मात्रै असुले हिँडेँ भन्छु।
अब हाम्रो राजुजी त अत्याधिक बुलिस हुनुहुन्छ, तर बेला चाहिँ बुलिस हुने पनि हो, बुलिस ठिक छ होइन, तर रोकिन्छ। तपाईँको पहिले पनि बजार त्यसै गरेर जाला कि भन्नेपछि चाहिँ नियामकले रोकेको हो। सबैजना एउटै खाल्डोमा त छिर्दैन, त्यति फ्रस्ट्रेसन त पोख्नुहुन्न राजनीति।
खै हेरौँ अब सर।
जनता हो, दायाँ बायाँ हल्ला नगर है जनता हो। अब चाहिँ नि हामी चाहिँ यदि बजारले मुभमेन्ट लिनै आँटेको हो भने अब यसो कुन चाहिँ सेक्टर चाहिँ अगाडि बढ्छ त भनेर चाहिँ छलफलको विषयतिर लागौँ। हेर्नुहोस्, कुन चाहिँ सेक्टरमा चाहिँ अलिकति र्याली आयो कि हाइड्रोले नै चाहिँ अगाडि बढाउन आँटेको हो कि
अनि अरुणजी, अनि हाम्रो बिन सरले के भन्नुभयो त?
3200 फोड्ने, 3200 फोड्ने होइन। आजको एक दिनको क्यान्डलले न त विष्णु सर न त म, विष्णु सर भन्दा नि विज्ञ होला म पनि होइन।
होइन, त्यो हो, तपाईँ त विज्ञ हो, हामीलाई थाहा छ।
एक दिनको क्यान्डलले चाहिँ उहाँले पनि कन्फर्मेसन दिन सक्नु भएन होइन।
बिन सरले के भन्नुभयो भनेर
नेप्से 3200 फोड्ने सेक्टर चाहिँ कुन हुनसक्छ भन्ने विषयमा चाहिँ छलफल गर्नुपर्ने हेर्नुहोस्।
ए गरौँला। बिन सरले चाहिँ के भन्नुभयो भनेर मैले सोधेँ क्या तपाईँलाई।
त्यही त मैले भने त, उहाँले नि त्यही भन्नुभयो, आज एक दिनको क्यान्डलले कुनै लछार पटार त्यो केही पनि नचाहिने धर्का बङ्ग्याउँछ त्यसले, नचाहिने त्यो फ्लो बिगार्छ, केही पनि हुँदैन यो आजको एक दिनको क्यान्डल एज it is. अब आइतबारतिर अर्को बनाउँ भने चाहिँ कुनै मासतिर गयो भने एक किसिमको त्यो इलेट वेभको पनि अब कति कतिको कति कति 4 5 3 2 कता कता हो त्यता पुऱ्याउँछ अरे। तलतिर बन्यो भने भाइ अब त्यो पहिलाकै कन्टिन्युसनमा जान्छ अरे होइन। त्यही भएर एउटा क्यान्डलले चाहिँ कोही पनि स्पष्ट हुन सक्दैन हेर्नुहोस् भन्ने कुरो चाहिँ उहाँले।
विष्णु सरले भन्नुभएको हो। अब यहाँबाट 2750सम्म चाहिँ सिएफको 2 बनाउन जाने सम्भावना छ भन्नुभएको छ है।
यस अब साइडवेज जस्तो घचकघचुक अब 1-150 अङ्कको भत्तै बढी नहाल्ने त्यस्तो त्यस्तै बुझेँ मैले चाहिँ।
के राइफलमा बन्दुक ए गोली भरेको भर्ने टाइपले हिँड्छ त मार्केट पछि पर्खिने हिसाबले।
अवश्य।
यो अहिले बोल्ने हाम्रो अरुण सर होइन,
हो, अरुणजी नै हो।
पुरै गर्लफ्रेन्ड बनाएर हिँड्ने नि यार।
उहाँले स्टकलाई गर्लफ्रेन्ड बनाइरहनु भएको छ अहिले, ड्याङ्की ड्याङ।
तर नेप्सेको हामीले अन आवरमा हेऱ्यो भने यो प्यारलल च्यानल छ नि, यो च्यानल ब्रेक नगरेसम्म चाहिँ यसै भन्न सकिँदैन है सरहरू।
यहाँ कसले कसलाई के भन्नु र यहाँ त चाहिँ फेरि मेरो ब्लक लिस्टमा परिस् भनेर धम्की आयो। यहाँ के हो कुरो च्याटमा पुरा मारामार परिरहेछ त, के हो कुरो?
घटना के रहेछ?
मिजुले फेरि आगोमा घिउ थप्दैछन् है।
अरुण सर, यो डाउन ट्रेन्डको च्यानल छ नि, त्यो च्यानल ब्रेक नगरेसम्म चाहिँ हामीले वाच एन्ड सी मात्रै गर्दा ठिक होला है। त्यो भनेको 2750देखि 60 चाहिँ माथि जानुपर्छ क्या, यो च्यानल भित्रै छ
हो, यो जुन च्यानल हो, च्यानल यो अहिले त कन्टिन्यू त्यही डाउन ट्रेन्डकै च्यानलमा त छ नि बजार।
हो।
अनि अरुण सर, हेड एन्ड सोल्डरको त्यो नेकलाइन रिट्रेस गर्न।
अब यो टेक्निकलको कुरा गरे सबै कतारतिर लाग्ने हो कि कसो हो? हतार हतार।
ओ एनआरडी सर,
हजुर,
के छ अनि कुन कुदाउँदै हुनुहुन्छ?
सब टेक्निकल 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 कुरा आएर टेक्निकलबाट फेल खाएर कतारतिर लाखान्।
यसो म्यासेज गर्नु है। को को फेरि कतार लाग्यो?
अब उतैबाट आएको विश्लेषण मान्दै जाने हो।
तर टेक्निकलले तपाईँहरूले काम गरेन भन्नुहुन्छ नि सरहरू, काम मजाले गरिरहेको छ नि।
मिठो काम गरिरहेछ नि, मिठो काम गर्छ, मिठो काम।
ए मजाले काम गरेछ। तर विष्णु सरले के सोच्यो भने यी यहाँ उपस्थित जति पनि मोडरेटरहरू छन् अथवा यहाँ तल चाहिँ उपस्थित विज्ञहरू छन्, यिनीहरूले चाहिँ मलाई कुनै पनि क्वेसन सोध्ने दम यिनीहरूसँग रहेनछ, यिनीहरू अभिज्ञ रहेछन्, यिनीहरूको रुममा बस्नु कुनै औचित्य छैन, म लाग्यो भने सर्लक्कै हिँड्ने।
त्यस्तो हो क्या, विष्णु सरलाई क्वेसन सोध्दा नि हाम्रै लर्न टु अर्न सरले च्याटमा टोकिहाल्छ नि, त्यही भएर क्वेसन गर्नु
ए राजुजी हाम्रो नेपालीजी आएर भाग्यो है फेरि।
यहाँ लर्न टु अर्न सरले च्याटमा टोकिहाल्नुहुन्छ, त्यही भएर विष्णु सर चाहिँ कुदे अरे है।
त्यस्तो आयो।
तर यो टेक्निकललाई अलि चाहिँ तपाईँको अलिकति पनि नमान्ने, टेक्निकललाई चाहिँ अलिकति त्यो केही काम गर्दैन भन्ने सोच्नेले कुनै न कुनै दिनमा नराम्रोसँग चाहिँ गुमाउँछ है, त्यो चाहिँ स्योर हो है। टेक्निकललाई राम्रो मान्नुपर्छ है।
त्यस्तो मान्छेले इन्सुरेन्स गर्नुपर्छ पहिले।
होइन, यहाँ टेक्निकल मान्नेहरू पनि यहाँ चोर्लम्मै डुबेर हिँडेको मैले देखेको छु होइन।
ए एनआरडी सर, टेक्निकल मान्ने अनि पोर्टफोलियो जस्तो छ त्यस्तै एनालाइसिस गरेर हुन्छ भने के? मार्केट जस्तो छ त्यस्तै एनालाइसिस गरेर पोर्टफोलियो बनाउने हो नि त। पोर्टफोलियो जस्तै छ त्यस्तै एनालाइसिस गरेर हुन्छ, त्यो पनि टेक्निकल हो।
हो। धर्के सरले सही भन्नु, टेक्निकलले सेल सिग्नल दियो, सेल गर भनेर भनिसक्यो, तपाईँ चाहिँ हात चलाउनुहुन्न होइन, किबोर्ड थिच्नुहुन्न भने अनि त्यो टेक्निकललाई दोष दिएर हुन्छ?
अनि अनि पोर्टफोलियो भरि पोर्टफोलियो भरि छ भने त्यो बाईवाला टेक्निकल देखाएर भयो। टेक्निकलले जे देखिएको छ त्यो गर्ने हो क्या।
एउटा टिए हायर गरौँ, उसलाई पोर्टफोलियो नबनाऊँ, हाम्रो पर्सेन्टेजको त्यो अब गभर्मेन्टलाई 7% तिरिन्थ्यो भने 3% र निष्पक्ष टेक्निकल हेर्नेलाई भेटी चढाउँ त।
यहाँ यहाँ
एनआरडी सरले यार सिक्लेस बेचेर भ्याइसक्यो हो।
खै सिक्दैछ सुपर माथि, सुपर माथि,
के हो कुरो खासमा?
सिक्लेस होइन हौ।
सुपर
म त
सुपर माथि।
महादेव।
त्यो त अस्ति नै बेचेको नि, कहाँ अहिलेसम्म कुर्ने हो। हिजो
मान्छे चाहिँ 3 दिन बेच्ने अनि अरूलाई टेक्निकलले काम गर्दैन भन्ने इन्भेस्टरले चाहिँ तिन।
होइन, पोजिटिभजीले त अब 3000तिर जान्छ भनिसक्नु भएको छ। म त ढुक्क छु, जेसुकै होस्।
म त त्यो हाइकेन एसी, म त त्यो हाइकेन एसी फलो गर्छु, त्यहाँ बाहेक अरू म जान्दिनँ त्यो टेक्निकल सेक्निकल।
पोजिटिभ पोजिटिभ सरले राख्दैन पर्यो दुई चारवटा कुरा के हो त बजार।
त्यो सन्डेको बजारले थाहा हुन्छ कि अब के हुन्छ के हुन्छ।
त्यसले हरियो दाँत देखायो भने छिर्दिहाल्ने हो, रातो भएर गिच्च गऱ्यो भने बेचिदिइहाल्ने हो।
सर, यो रेडी हाइड्रो रेडीवाला स्टक चाहिँ कस्तो छ नि?
झकास छ झकास, नेप्से बढ्यो भने त्यो पनि बढिहाल्छ।
घट्दाखेरि सबैभन्दा छिटो घट्ने, बढ्दाखेरि पनि सबैभन्दा छिटो बढ्ने हुन्छ।
आज नि 14 रुपियाँले बढ्यो आज।
राम्रो त्यो राम्रो छ, त्यस्तो हुनु त।
फाइनेन्स जस्तै भयो त।
तर हाइड्रोमा
गर्दा पनि धेरै घट्ने, बढ्दा पनि धेरै घट्ने।
त्यो नेप्से बाहेक फरकै छैन है।
पुरुषोत्तम सर एउटा,
नेप्से जस्तै
पुरुषोत्तम सर, हाइड्रोमा एउटा खतरनाक हाइड्रो छ नि पुरुषोत्तम सर। फाइनेन्स जस्तो हाइड्रो छ।
छ त नि। पाण्डे सर, त्यो त्यसले त ठाउँमा आउँछ, फेरि माथि कुदिहाल्छ।
त्यो त फाइनेन्स जस्तै छ नि।
हो, त्यो चाहिँ हेर्न, त्यसैको जोडा फेरि अर्को हेर्नु त त्यो।
आत्मनिर्भर हो है सर, आत्मनिर्भर हो है त्यो।
होइन, त्यो पाण्डे मामा त्यो अस्ति भने तपाईँले भने हाइड्रो हो त्यो।
फेरि त्यसैको जोडा हेर्नु पाण्डे।
मैले नाम त लिएको छु ल, नाम धेरैको लिएको छु।
हो हो, मैले थाहा पाएँ, थाहा पाएँ।
त्यसको जोडा हेर्नु त पाण्डे सर।
एसबाट आउने हो मामा?
हजुर।
एसबाट आउने हो मामा?
हो। त्यो ठ्याक्कै फाइनेन्स जस्तै छ क्या बिहेभियर हेर्दा। घट्दा नि वात वात घट्ने, बढ्दा नि वात वात बढ्छ क्या।
लो क्याप हो कि क्या हो त्यो?
त्यो फेरि ठाउँमा आएर पाण्डे सर माथि हेर्नु त, कस्तो मजाले फर्क्यो आज फेरि।
ठुलै क्या भयो त्यो?
त्यही त।
हो, टपमै।
त्यो सेल हो सेल।
खोइ के हो पनि त्यो थाहा छैन अब।
ए दुईवटा यास होला, त्यो छोडिदिउँ त कुराहरू, अब आफै अनुमान गर्नु होला, आफै हेर्नु होला, पत्ता लागिहाल्नुहुन्छ, टेन्सन नलिनु त्यस्तो कुराहरू। आज बिहान मैले एसएमबीको नाम लिएको थिएँ, एसएमबी उड्यो कि उडेन भन्नुहोस् त।
एउटा यो माउन्टेन एनर्जी पनि त एकदम राम्रो रहेछ है।
के मन पराउनु माउन्टेन एनर्जीको के मन पराउनु हो?
नै नै, यसको फ्लक्चुएसन के, फ्लक्चुएसन।
अघि भनेको सिङ्गटी हाइड्रो हो। सिङ्गटी हाइड्रो आज
सिङ्गटी पनि राम्रो छ।
नराम्रो चाहिँ कुन छ? सर्किट हानिहाल्छ ड्याङ्क ड्याङ्क चाहिँ खाने कुन सर्किट हान्छ, दिव्येश्वरीले पनि सर्किट हान्छ। नराम्रो चाहिँ कुन छ?
बुलमा सबै राम्रो छ।
एसएमएच हो क्या अहिले भनेको 1100 पुगिसक्यो।
अरुण दाई, सबसे नराम्रो चाहिँ नाम मात्र ग्रिन लाइफ, काम चाहिँ ग्रिन नआउने हाइड्रो छ है एउटा।
ए त्यो पनि बढेको बढेको छ नि। यो के भन्छ, एनआरडी गफाडी, चापागाई तोरी, शङ्कर कोथली भुकरी गफे, कङ्गाल महाकङ्गाल, अविनाश फिस्टे फुच्चे, डाक्टर फन्टु धोती, श्याम दाई चुरे चुरोटे, सन्दीप तक्लु, घुमन्ते गफे मन्त्री, रिजन झर्मा, उपेन्द्र लेउपाने, मर्का शास्त्री, मर्का शास्त्री, पाण्डे डुम्ना अरे डुम्बा, पाण्डे डुम्बा।
नेपाली कसले यो त खतरा लेख्नु भएछ। ल अझ अझै अझ अझै लेख्नु त, अझै लेख्नु त, पढौँ।
हाम्रो नामै आउने यार, हामी के
उपाय नि भन्ने
कहाँ के गफ हाने यार मैले यार, यस्तो आरोप आएछ।
बदनाम हो।
ल यो हाम्रो यो के अरे अरुण सरहरूको नाम जोडेर उस गर्नु है। अझै अझै।
त्योबाट चाहिँ नि फिनिस भइसक्यौँ। हाम्रो चाहिँ के नाम आउँदैन।
उहाँको अगाडिको मेसेज कता छ?
अरुण तरुण अरे। आरबिजीको वरुण कहाँ पुग्यो? वरुण
खोइ वरुण बिचतिरै रङमङ्गिरहेको छ अहिले।
होल्डमै हो कि सोल्डमा हो?
ए मसँग त अहिले खासै छैन, अहिले अलिक थोरै थोरै हो। अस्ति नै एकपल्ट सोल्ड गऱ्यो नि त, अस्ति नै गर्यो। अब अहिले छैन, अस्तितिर अलिअलि लिएको थिएँ, त्यत्तिकै छ, अब थोरै थोरै छ।
थोरै थोरै छ भनेपछि त्यो साउ चाहिँ निकालेर त्यो ब्याज मात्रै राखेको हो क्या हो?
त्यो ट्रेन is फ्रेन्ड, म एनआरएनमै छु है। त्यसलाई जति झारे नि झार, म खाइदिन्छु।
त्यस्तै त्यस्तै हो।
आजदेखि बुल फर्केकै हो त?
बुल फर्किया हो, बुल चाहिँ फर्किया हो।
हेर्नुहोस्,
अब पछाडिबाट लखेट्ने मान्छे चाहियो नि त अब यसमा।
होइन बुल
आजदेखि चाहिँ नभनौँ, आज चाहिँ फर्केकै हो। देखि चाहिँ अब पर्सि आइतबार पनि फर्क्यो भने चाहिँ आजदेखि भनौँ होला।
यस्तो
लक्ष्मी दाइ, केही छ यसमा?
बुललाई मनपर्ने भनेको गाई हो।
लखेट्ने मान्छे चाहियो क्या, लखेट्ने।
हेर्नुहोस्, यदि चाहिँ नि त्यो गाई, ए होइन, सुन्नुहोस् न,
आज हरियो घाँस डालेको हो पर्सिको त्यो
यस्तो हो के आर्मी सर,
यदि त्यो गाई चाहिँ माथि माथि चर्दै चर्दै माथि माथि गयो भने त्यो बुल पनि त्यो गाईको पछि लागिहाल्छ होइन। यदि त्यो गाई चाहिँ चर्दै चर्दै तल तल गयो भने त्यो बुल पनि तल तल लागिहाल्छ।
होइन त्यो भन्दा पनि कस्तो हो भने जहिले मारबुजी बनाएको त्यो त्यसको भोलिपल्ट खसेकै देखिरहेको छु अहिलेसम्म त म त खोइ।
गाई भनेको पैसो हो, हामीले चाहिँ पैसो हो, हामीले चाहिँ नेप्सेमा पैसो हो। कुनै पनि सेयर किन्दाखेरि माथि माथि किन्दै गयौँ भने त्यो गाई पनि माथि माथि जान्छ, बुल पनि माथि माथि जान्छ। यदि चाहिँ हामीले नेप्सेको सेयर चाहिँ तल तल किन्दै गयौँ, 2% तल 2% तल किन्दै गयौँ भने गाई पनि तल तल जान्छ, बुल पनि तल तल जान्छ।
ल यहाँ यहाँ
हेर्नुहोस्, जता गाई जान्छ त्यतैतिर बुल जान्छ।
यहाँ यहाँ वेट वाच क्लिकको फेरि पढिदिनुहोस् त ल।
फसियाल, ठगराज दाहाल, जय शम्भु, लाजु पौडेल, प्रकाश फन्त, गफिलाल, हुइल गुरु, पोजिटिभ गफाडी, गमल अर्याल, पिनासे पिनाकी, जोयस जोकर, बिएस मर्मा, राजन मामपाका, राजन मामपाका अरे, देवी घिरौले अरे। कहाँ गइन् देवी दिदी? घिरौलाई घिरौलाले हानेर चाहिँ फक्लकै पार्थिन् रहेनछ नि। हाम्रो इलेट वेभ
ल है, अब हामीले राशिफल सुन्नुपर्छ है।
सुनाउनुहोस्।
आजको कि भोलिको?
भोलिकै सुनेर बसौँ न।
भर्खर आइतबारको सुन्दा हुन्थ्यो नि सर।
ल त्यसो भए जनताहरू, आजको पाञ्चाङ्ग यस प्रकार रहेको छन्। पाञ्चाङ्ग पनि मैले नभनेको धेरै दिन भयो। के रहेछ त पाञ्चाङ्ग? आज चाहिँ नि मिति 2027 भदौको चाहिँ नि 2081 बिहिबारको दिन, सेप्टेम्बर 12 2024, सूर्योदय बिहान 5:47 45 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6:11 34 सेकेन्डमा हुनेछ। आजको दिन भनेको भद्र शुक्लको नवमी तिथि, नेपाल सम्बत 1144, नक्षत्र परेको छ करण बावल करण परेको छ, योग आयुष्मान योग परेको छ। आजको दिन भनेको 12 घन्टा 23 मिनट 40 सेकेन्ड। हेर, मैले चाहिँ नि त्यो पाँचजङ्ग पढ्दाखेरि 13 घन्टाभन्दा माथि गएको थियो, अहिले 12 घन्टा 23 मिनटमा झरिसकेको रहेछ 40 सेकेन्डमा। चन्द्र राशि चाहिँ धनु राशिमा चाहिँ विराजमान भएको अवस्था रहेछ। हेर्नुहोस् आजको चाहिँ नि खोइ कहाँ गयो अमृत बार बेला भनेको अमृत बार बेला नै छैन कि आज अमृत बार चाहिँ नि।
यसो गर्नु न अरुणजी, अब आज रातिमा पढेर त के भयो र, भोलि बिहान आउनु न। भोलि बिहान त्यो न्युज भन्ने बेला आउनुहोस्, तपाईँ नै पढ्नुहोस्, विप्लवजीले अर्को पढ्नुहुन्छ, तपाईँले अर्को पढ्नु, राजीले अर्को पढ्नुहुन्छ, आउनुहोस् न, के भएको छ र, आउनुहोस् न।
तपाईँको क्लब हाउस खोल्नुहुन्छ भने चाहिँ म पढिदिन्छु ल।
एउटा हामीले जुन खोले पनि तेरो र मेरो भन्ने होइन क्या, सबै एउटै हो। हामी सब बेरोजगार हो। हामी बेरोजगारलाई बेलुकी यसो चौतारी, यो चाहिँ चौतारी हो, बर पिपलको चौतारी हो, सुस्केर हाल्ने ठाउँ हो यो। तेरो मेरो चौतारी पनि कसैको यो फलानाको चौतारी फलानाको चौतारी भन्ने हुन्छ र अरुणजी? के हो कुरा नि?
हुन्छ, मेरो क्लब हाउस, मेरो क्लब हाउस।
आउनु नि त, अब भोलिदेखि तपाईँ नै आउनु। तपाईँले पढे नि, विप्लवजीले पढे नि, अब यो सबै तपाईँले पढ्नु, सबैजनाले तपाईँलाई पनि खोजिराखेका छन्, खोजिरहन्छन्।
अब मैले उहाँ दिपेन्द्र अग्रवालको रुममा गएर सर म एकछिन तपाईँ एकछिन चुप लगाएर बस्नुहोस्, म चाहिँ नि यो राशिफल भन्छु भनेर भन्दा दिन्छ नि त मलाई राशिफल भन्नु।
त्यहाँ राजुजीले त तपाईँको जसलाई मनलाई आएर माथि आउनुहोस् भन्नुहोस्, तपाईँले भन्नुहोस् भनेर भन्नुहुन्छ नि त, राजुजीले भन्नुहुन्छ नि त त्यो त।
यसो गरौँ नि त प्रकाश सर, भोलि बिहान त तपाईँबाट केही थाहा हो नि त, तपाईँबाट के राशिफल?
हजुर। होइन, मैले त समाचार टिप्पणी कहिले कहिले मलाई अलिकति इन्ट्रेस्टिङ, अलि मलाई मन छुने समाचार पऱ्यो भने समाचार टिप्पणी त मैले त्यो सकेपछि 8 बजे त्यो क्लोज हुनु अगाडि मैले दिएकै हुन्छु नि, बेला मौकामा त दिएकै हुन्छु नि।
ल समाचार भन्नुहुन्छ तपाईँले भोलि एउटा आएर 7:30 बजीतिर हामी नै सुनौँ।
होइन, समाचार भन्नमा अब त्यो समाचार रेडी बनायो भने म वाचनसम्म गरिदिन्छु। म त्यो खोजेर कि चाहिँ अब त्यो अनलाइन खबरमा जे जे आएछ त्यो राजुले भन्ने खबर मैले बिहानै त्यो 5:30 बजे नै हेरिसकेको हुन्छु। अरू धेरै नहेर्ने भनेको त्यो क्लिक मान्डु जिलिक मान्डुहरूमा चाहिँ तिनीहरू चाहिँ म सबै हेर्दिनँ। अब यो अनलाइन खबर यिनीहरूको मैले कान्तिपुर यिनीहरू सबै हेरिसकेको हुन्छु बिहानै, होइन? अब तर त्यो क्लिक मान्डु झिलिक मान्डु यस्तो यस्तो चाहिँ हेरे हुन्न के, हेरे हुन्न। अरू पञ्चाङ सन्चाङमा नि मलाई खासै इन्ट्रेस्ट लाग्दैन। केमा के लाग्छ भने आज चाहिँ अब कस्तो दिन हो भन्नेसम्म चाहिँ लाग्छ। अब त्यो विस्तृत अब कुनै कुनै चाहिँ जस्तो विप्लवजीले भन्छन् नि आज फलानु डे हो, आज अपाङ्गता दिवस भन्यो भने अपाङ्गता दिवस कहिलेदेखि मनाएको, के भएको हो, त्यस्तोमा चाहिँ अलिअलि इन्ट्रेस्ट लाग्छ। त्यो अपाङ्ग मैले इक्जाम्पल भने है, अपाङ्ग दिवस भनेर चाहिँ अब कुनै त्यस्ता डेहरू हुन्छ नि।
त्यही त पाँचसँग हो त, त्यो त मैले चाहिँ नि सुरु गरेको घटना हो त यो।
हो। अनि
हजुर,
प्रकाश सर तपाईँले भोलि शिवम कति पुग्छ भन्ने उत्तर पाउनु भयो पाउनु भएन आश्रममा?
मैले अहिलेसम्म पाएको छैन।
दिइसकेको मैले प्रकाश दाईलाई दिइसकेको,
हो।
प्रकाश दाजु,
अब मैले हाम्रो विष्णुजीबाट खोजेको, अब विष्णु त्यति बेला
शिवम घट्छ भनेर भनिदिइसकेको।
हेलो हेलो, नमस्कार।
सुन्नु पाएन मैले। ल भन्नुहोस्, आउनुहोस्, ल भन्नुहोस्। ल अरुणजी भोलि आउने हुनुभयो होइन त?
अरुणलाई के पारा हो, नाम चाहिँ कल भनेर राखेर किन आयो होला? अचम्म।
अरुणजी भोलि आउने हुनुभयो होइन त? पञ्चाङ अहिले अब रातिमा के पञ्चाङ पढ्ने, बिहानको हो त पञ्चाङ पढ्ने त।
होइन, म राति राति मात्रै पढ्ने मान्छे हो, बिहान पढ्दिनँ।
प्रकाश सर, ए प्रकाश सर नमस्कार।
हजुर।
मैले एक दुई लाइन हजुरलाई भन्छु, तपाईँले इन्ट्रेस्ट दिनुभयो र आरबी सरले नि इन्ट्रेस्ट दिनुभएको छ। कति राम्रो भोइस छ, कति राम्रो इन्साइट छ तपाईँहरूभित्र, यो के अरे इकोनोमीको, पोलिटिक्सको होइन। हजुर दिनभरि गफ गर्नुहुन्छ प्रकाश सरले यताउता भन्दा आधा घन्टा दिनुहोस् न, तपाईँलाई इन्ट्रेस्ट रहेछ, सुन्न रहेछ तपाईँले पनि।
होइन, मैले समाचार टिप्पणी मैले लास्टमा कहिले कहिले अलिक इन्ट्रेस्टिङ समाचार भन्न हुन्छ
ए सुन्दरजी,
हजुर सर नमस्कार।
तपाईँलाई।
नमस्कार।
नमस्कार नमस्कार। होइन, अनि देउबाजीले त म बुढो भएँ, अब केपी ओलीजी र हामीले गरेको चाहिँ नि सबै कुरा ठिक छ, अब युवाहरूले सम्हालिहाल भन्ने भनेछ। न्युज त त्यहाँ पो आएछ त।
अनि केपी ओली चाहिँ युवा रे, केपी ओली चाहिँ युवा रे, युवा
हो के छ या।
अँ, केपी ओली युवा, म चाहिँ बुढो भएँ, अब नयाँ केटाहरूले सम्हाल्ने हो, अब 2 वर्षलाई केपी ओलीलाई दिएकै हो, मलाई चाहिँ 1.5 वर्षलाई हो, अब बाँकीको कुरा चाहिँ केटाहरूले जान भन्नु भन्थे।
युवा। अनि त्यसपछि भाउजू देउपाले चलाउँछिन्, कुरो सकिहाल्यो। त्यसपछि भाउजू देउपा हुन्छन्, कुरो सकिहाल्यो।
भाउजू पनि युवती नै होला है।
भाउजूको भाउजूको कुरा गरेनन्।
भाउजू पनि युवती नै हो।
अब समय परिस्थितिले भाउजूले मराउँछ नि त्यो बेलामा।
होइन, उहाँ पनि युवा नै हो।
अब यी अलि अब आफैले एक्सेप्ट गरिसके
होइन, भाउजू पनि युवती नै होला नि।
त्यसपछि भाउजू देउपा।
ए दाजु, त्यो त त दाजुको अनुमान भयो नि।
ए भाउ अहिले त मिलेन क्यारे? ए अहिले त मिलेन क्यारे? उनी समानुपातिक हुन् क्यारे? अहिले त मिलेन, अहिले त मिलेन, मिलेन मिलेन।
त्यो चाहिँ प्रकाश दाजुले गरेको अनुमान भयो, मैले गरेको अनुमान भयो।
होइन, अहिले मिलेन मिलेन, उनी समानुपातिको अहिलेलाई मिलेन मिलेन।
होइन, देउबा दाजुले चाहिँ नि यहाँ कान्तिपुरको ठ्याक्क मैले यसो हेरेँ।
प्रकाश दाई, समानुपातिकै प्रधानमन्त्री हुन पाइँदैन भनेर
हजुर।
अँ, पाइँदैन सर त्यो त।
अँ, पाइँदैन नि त, पाइँदैन पाइँदैन।
हो हो।
त्यस्तो छ र?
छ
छ सर, छ, बकाइदा छ एकदम।
छ छ।
छ छ छ छ, संविधानमा छ।
समानुपातिकले प्रधानमन्त्री हुन पाउने भन्ने छ र सर?
छ सर, छ।
छ छ छ छ छ छ छ।
हो र?
हो हो, छ नै, लेखेकै छ, लिखितमै छ।
हो हो सर, छ त्यो चाहिँ। अब त्यो संविधानमै भएको कुरा त अब। तर प्रकाश सर, यो त्यो यिनीहरूको बहुमत पुग्यो भने क्या यिनीहरूले त्यो कुराहरू चेन्ज गर्न कतिको चान्स, चेन्ज गर्न मिल्छ मिल्दैन?
अब त्यो गर्नलाई के भने एउटा सांसदलाई राजीनामा गराउनु पर्यो, अनि त्यही ठाउँमा गएर उठेर आउनु, जितेर आउनु पर्यो, त्यसपछि मात्र सम्भव हुन्छ के।
म एकचोटि बोल्छु ल प्रकाश सर।
एउटा सांसदलाई राजीनामा गराउनु पर्यो।
प्रकाश सर।
होइन होइन, उहाँले भन्न
अँ।
प्रकाश।
खोजेको हो समानुपातिकले पनि बन्न पाउने भन्ने त्यो नियम चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्न खोजेको उहाँले। त्यस्तो नगर्लान् अहिले। अब त्यो एउटालाई बनाउनलाई त्यस्तो गर्दैन।
है। होइन, आरबी सर।
ए त्यो संविधान संशोधन त्यो त दुई तिहाई चाहिगयो नि, दुई तिहाई चाहिगयो नि त्यसलाई त।
हेलो।
होइन, नगर्लान्, दुई तिहाई त पुग्ला तर नगर्लान् क्या, त्यसो नगर्ला।
एकचोटि बोल्न पाउन सरहरू, खोइ तपाईँहरू
त्यस्तो गर्दैनन्, त्यस्तो
ल ल ल ल,
मात्रै बोल्नुहुन्छ त।
गर्दैनन्, त्यस्तो गर्दैनन्।
बोल बोलाउँ। ल बोलाउँ बोलाउँ, ल बोलाउँ बोलाउँ मेसन है के ल बोलाउँ त।
अँ हुन्छ सर। होइन क्या, अब तपाईँहरूले अघि समानुपातिकबाट प्रधानमन्त्री बन्न पाउँदैन भन्नुभयो। एकचोटि मलाई लाग्छ है, ठ्याक्कै मलाई चाहिँ थाहा चाहिँ भएन। एकचोटि माधव कुमार नेपाल अब पहिला दुईटा क्षेत्रबाट
भने हो।
होइन, त्यो बेलामा अर्कै थियो के।
हार्दा पनि ऊ प्रधानमन्त्री बनेको थियो त सर, त्यो के आधारबाट बनेको
भने पछि नियम चेन्ज
प्रचण्डले
थियो?
त्यतिखेर
गरेर हो।
बनाइदिएको हो, प्रचण्डले
संविधान बनिसकेको थिएन नि सर।
पछि नियम चेन्ज गरेर हो।
बनाइदिएको त्यो बेलामा संविधान त्यो व्यवस्था थिएन क्या।
ए ए ए ए ए त्यो टाइम चाहिँ थिएन, त्यही त म त्यति बेला
हो
हो।
दुईचोटि त्यो मान्छे हारेको थियो, त्यही पनि प्रधानमन्त्री बन्यो।
हो।
त्यो ख्याल नगरेको रहेछ सर, त्यति बुझ्न
अनि
होइन, त्यसपछि
पाएँ।
अनि त्यही बेला भने होइन त।
संविधान बन्यो नि त।
न्यायाधीश पनि बन्नुभएको थियो।
ए माधव नेपाललाई चाहिँ लिएर आउने भनेर प्रचण्डले भन्यो, आयो, आएर प्रचण्डलाई हटाएर प्रधानमन्त्री भइदियो। अनि बिस वृक्ष रोपेछ भनेर प्रचण्डले भने भएर कत्रो त्यहाँ त्यो अहिले पनि त्यो कुरा भइरहन्छ नि बेला बेला। अनि त्यहाँपछि संविधान बन्दाखेरि नमिल्ने भने
त्यो संविधान सभामा त्यो संविधान सभा भएर हो संविधान।
सर, मेरो एउटा सानो जिज्ञासा आयो सर। सर सुन्नु न, एक्सक्युज मी, मेरो एउटा सानो जिज्ञासा आयो सर। अहिले जुन यो तपाईँहरूले भन्नुभयो नि, यो समानुपातिकले चाहिँ प्रधानमन्त्री हुन नपाउने भन्नुभएको हो सर?
ल
हो सर, हो।
त्यही भन्न खोजे हो।
हो हो, पाइँदैन पाइँदैन।
त्यो संविधानमा छ र सर?
त्यही हो, त्यही हो।
जस्तो मुख्यमन्त्री बन्न समानुपातिकले पाउँछ,
पाउँछ पाउँछ।
प्रधानमन्त्री चाहिँ नपाउने हो र?
हो, पाउँदैन पाउँदैन, प्रत्यक्ष निर्वाचित चाहिन्छ।
ए होइन, म मुख्यमन्त्री भएको कारणले देखेको कारणले कन्फ्युज भएँ क्या। ए हुन्छ सर, हस्।
राष्ट्रिय सभाकोले पनि पाउँदैन, त्यो प्रोपोर्सनलबाट आएकोले पनि पाउँदैन।
प्रत्यक्ष निर्वाचित हुनुपर्छ क्या प्रधानमन्त्री हुनलाई। ल त्यो कुरो सकियो त।
प्रत्यक्ष प्रतिनिधि सभाबाटै हुनुपर्छ, प्रतिनिधि सभाबाट प्रत्यक्ष निर्वाचित चाहिन्छ।
पहिला हारेको पनि प्रधानमन्त्री भएको थियो त अनि।
त्यो संविधान सभा हो नि हजुर, 601 जनाको। यो 72को संविधान लागू भइसकेपछि त होइन नि त। त्यतिखेर संविधान सभाको दुईटा रोल थियो।
ए भनेपछि त्यो अहिले
अन्तरिम विधायिकाको पनि काम गर्थ्यो, संविधान सभाको पनि काम गर्थ्यो। त्यो अलग्गै थियो, अन्तरिम संविधान अनुसार थियो।
ए भनेपछि अहिलेको नयाँ संविधान आएपछि चाहिँ यो नियम हो।
2072को संविधान लागू भइसकेपछि।
यो डिस्कसनको टपिकै भएन क्या, क्लियरली लेखेको छ यो डिस्कसनको टपिकै भएन।
ए प्रकाश सर, तपाईँहरूले अब भाउजू देउवालाई प्रधानमन्त्री बनाउने भयो, कतै सिट खाली छैन, जिताएर बनाउला नि त, कति चिन्ता गरेर के प्रकाश सर?
होइन होइन, अब त्यो कस्तो भने अब जहाँ खाली छ त्यहाँ उनले गएर नजित्ने ठाउँ नि हुन्छ नि त फेरि कति ठाउँमा। उतै सुदूरपश्चिमतिर यता कैलाली यता यता डडेलधुरा यताउतातिर भयो भने चाहिँ उनको आफ्नो क्षेत्र भयो, उनले जित्ने स्योर सर्ट हुन्छ त्यस्तोमा। अब अन्त अन्त पऱ्यो भने अब पूर्वमा खाली होला अरे, मानिलिउँ उहाँ ताप्लेजुङमा खाली होला अरे, ताप्लेजुङ खाली भएर उनले गएर जित्नु परेन।
स्योर जितिन् सर, स्योर जित्छन्। गृह मन्त्री जो अहिले काङ्ग्रेसको छ त।
यस्तो यस्तो
होइन, अब अर्को अर्को एमालेको गढको ठाउँमा गएर चाहिँ उठेर उनले
चितवनमा
त्यो त्यो ओलीको
जित्छिन् त, उनले पनि जित्दिनन् नि।
चितवनमा चाहिँ प्रचण्डलाई कसरी सहयोग गरे त काङ्ग्रेसले?
प्रचण्डको नि सहयोग लिएला नि त।
अब अहिले त नगर्ने भनेकै भनेकै
त्यो ओलीको बठाइ हो क्या।
अब त
छन् त गगन थापा र उनले, हामी केही गठबन्धन ठगबन्धन केही नगर्ने भनेकै छन् त गगन थापाले
यस्तो हो क्या, यस्तो हो
अब
भनेकै छन् त त्यो।
प्रकाश सर,
शेरबहादुर दाईलाई त उहाँ विजयले हराउला जस्तो छ।
त्यो ओलीको बठ्याइ हो भने ओलीको बठ्याइ त्यो महिला प्रधानमन्त्री देख्न चाहन्छु भनेर भने त्यहाँ बिचमा प्रचण्ड घुसेर केही गरेर यो दुई यो गड्याङ बड्याङ गर्लान् भनेर त्यो भनिदिइसकेपछि अब अहिले होइन अर्को कार्यकाललाई चाहिँ जिताएर चाहिँ उसलाई चाहिँ त्यो उसलाई देउवाको पत्नीलाई चाहिँ त्यो प्रधानमन्त्री बनाउने भनेर ऊ मक्ख परेर बसेको छ। अनि यो अहिलेको बलियो भएर गइरहन्छ भन्ने हिसाबले नभाँटियोस् भन्ने हिसाबले अब भन्दै अनि अब ओलीले महिला कार्यक्रममा गयो होला भने होला ओलीले अब ओलीले
ए आर्मी
अभियसली
बाटो
दाजु,
महिलाको महिलालाई प्रधानमन्त्री बनाइन्छ भन्छन्,
हजुर हजुर।
होइन,
महिलाकोमा होइन,
बालबालिका बालबालिका पनि
अनि
युवाकोमा हो, युवाकोमा।
प्रधानमन्त्री हुनुपर्छ भनिदिन्छन् उनले। अब ज्येष्ठ नागरिक ज्येष्ठ नागरिकै हुनुपर्छ प्रधानमन्त्री भनिदिन्छ
ओलीको गोलीले त काम गरेछ त।
ठिकै छ नि त, गरे राम्रो नि।
भनिदिन्छन् नि उनले त।
अनि के भयो?
काम गरिरहेको
के भयो? के को हल्ला हल्ला कहाँ के हो?
होइन,
तेरिका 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 तेरिका।
ओलीको गोलीले काम गरेछ त नि।
हामीलाई त उनकै बोली थाहा होस् क्या, उनकै बोली थाहा पाओस्।
के भयो, ओलीको बोली के भयो सरहरू भन्नु त?
देउबाजी तपाईँको चाहिँ नि 12 हातको फ्यान भएछन् ओलीका।
अब त्यही श्रीमतीलाई प्रधानमन्त्री बनाएर भनेर मक्ख परेर बसेका छन् नि उनी पनि।
होइन
अब अर्को राउन्डमा अर्को अर्को चुनाव।
होइन अरे, होइन अरे, होइन होइन होइन, त्यस्तो होइन अरे।
के हो त
ए ल भन्नु।
2 वर्षसम्म उहाँलाई हामीले सुम्पेकै हो।
ल भन्नु।
उहाँ असाध्यै राम्रो उनी हुनुहुन्छ। त्यसपछि 1.5 वर्ष मैले गर्ने हो, अब बाँकी केटाहरूले गर्ने हो भनेर भनिदिए आज त देवा दाजुले।
ए ल राम्रै भयो त्यसो भए। होइन, देउवालाई चाहिँ के हो भने त्यो अब अहिले दोस्रो राउन्डमा 1.5 वर्ष पनि तपाईँले नखानुहोस् हामी खान्छौँ भनेर केटाहरूले भनिरहेको थिए, अरूलाई खुवाउनुपर्छ त्यो कुरालाई चाहिँ उनले चाहिँ अब उ गरिहाले ठ्याक्कै अब भनेर चाहिँ अब अरूलाई बोल्न नपर्ने ठाउँ बनायो क्या काङ्ग्रेसका केटाहरूलाई।
होइन होइन, मेरो चाहिँ जिज्ञासा कहाँनिर भने नि आर्मी दाजु, अब मेरो जिज्ञासाको तपाईँको चाहिँ नि हजुरहरूले सम्बोधनै गरिदिनु भएन क्या। अस्ति अस्ति तपाईँको चाहिँ नि यो बजारमा म्यानिपुलेट गर्न अथवा के गर्नलाई तपाईँको चाहिँ नि यो दसैँ तिहारसम्म पनि रहँदैन, बर्बादै हुन्छ, के हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर जुन कथा गरेको थियो हो।
भन्नु। अँ, हो हो, त्यस्तै
अनि अब यो त तपाईँको चाहिँ नि आज देउबाजीले त क्लियर गरिदिए हेर्नुहोस्।
अँ, त्यो त क्लियर अस्ति पनि भइसक्यो।
मेरो जिज्ञासा चाहिँ त्यहाँनिर हो क्या।
तपाईँको 4-5 दिन अगाडि नै त्यो वाला एकपल्ट एमालेका चाहिँ सांसदहरू भेट्न गएको ठाउँमा त्यो बेला नि क्लियर कुरो त आइसकेको हो। तैपनि यहाँ भित्रभित्र चाहिँ त्यस्तै कुराहरू चाहिँ गर्दै रहेछन् क्या, गर्दै थिए। अब तैपनि आज देउवाले अब पटक पटक क्लियर गर्नु परेको छ यो कुरालाई। जे भयो नि हाम्रो लागि राम्रै कुरो हो, ठिकै छ।
राजनीतिको सामान्य ज्ञान पनि नबुझ्ने, एबिसिडी नि सामान्य बाह्रखरी भनौँ न, बाह्रखरी वाचन गर्न नसक्नेहरूले लाउने गर्ने कुरो हो क्या यो। छोडिदिने, यस्ता कुराहरूमा पनि लाग्ने हो। कहाँ हुन्छ, के हुन्छ त्यस्तो
सर म
छैन छैन, परिवर्तन लागेको छैन, हामी कहाँ
सर अघि एउटा कुरो आयो कि सर, यो प्रतिनिधि सभाको समानुपातिले त प्रधानमन्त्री हुन पाउँछ नि सर, राष्ट्रिय सभाकोले चाहिँ पाउँदैन।
बेकार। यस्तो हो क्या, संविधानमा तोके चाहिँ छैन, तर जनरली बुझाइ के हो भन्दाखेरि सुन्नु सुन्नुहोस्, कुरो चाहिँ के हो, यो मुद्दा पर्ने कुरो हो क्या खासमा चाहिँ होइन।
हो सर, जनरली बुझाइको फरक पऱ्यो नि।
तपाईँले के भने संसदीय दलको नेतालाई बनाउने भन्छ, संसदीय दलको नेता चाहिँ बनाइदियो भनेदेखि अब त्यो के गर्ने अब तपाईँ हामीले टाउको फुटाएर हुँदैन।
हो, संसदीय दलको नेताले बनाउनु। होइन, मैले अघि त्यहाँ संविधान
यसमा पीडित छ क्या, पीडित छ। यो राजनीतिक रूपले बुझ्ने चाहिँ के हो भन्दा, आशय के हो भन्दाखेरि चाहिँ निर्वाचित हुनुपर्छ भन्ने आशय हो। अब त्यो लेखेको छैन भनेर चाहिँ जे पनि गर्न पाइने भन्ने चाहिँ हुँदैन। अब लेख्न चाहिँ तपाईँले भनेको त लेखेको छैन, लेखेको छ भन्नुभयो सरले चाहिँ।
त्यही त होइन अघि त्यही त संविधानमा लेखेको छ भन्नु त, मैले त पढेको छैन, त्यस्तो छैन भन्छु नि, त्यही भएर सर कन्फ्युज भएँ कि।
छैन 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 छैन, स्पष्टै लेखेको छ नि धारा तपाईँको 76 को 1 पढ्नुहोस्, धारा 76 पढ्नु न, 1 2 3 4 5।
हो, म त्यही म कन्फ्युजन भएर त्यही हेरेँ कि सर। अनि मलाई सबै सरले हुँदैन पाउँदैन भन्नुभयो, अनि त्यस्तो त नहुनु पर्ने, राष्ट्रिय सभाको त पाउँदैन। एकपल्ट वामदेवको कुरो आएको थियो नि त, राष्ट्रिय सभाको पाउँदैन त्यो थाहा छ, यता प्रतिनिधि सभाकोले त पाउनु पर्ने
त्यहाँ पनि राष्ट्रिय सभाकोले पनि पाउँदैन भनेर कहीँ पनि लेखेको पनि छैन क्या।
छैन, एउटा अन्डरस्ट्यान्डिङ
तपाईँ संसदीय दलको नेता भएर गइदियो भने भनेर मुद्दा पर्ने कुरो हो क्या यो, बेकार कुरो हो क्या।
हो। अब संसदीय दलको नेतामा चाहिँ तपाईँको कस्तो हुन्छ भने भर्सक दिँदैनन् भन्ने कुरो।
जित्यो भने के गर्नुहुन्छ? जित्यो भने के गर्ने त भन्ने कुरो हुन्छ।
एकपल्ट यहाँ सर उहाँ यस्तै कोशी प्रदेशको मुख्यमन्त्री त्यस्तै भएको थियो क्या, समानुपातिकले मुख्यमन्त्री हुनुभयो नि त।
को चाहिँ भयो, को चाहिँ
यहाँ कोशीमा उद्धव थापा भन्ने अहिले त हटिसक्नुभयो।
के कुरा गरे हो भने उद्धव थापा त्यो त ऊ भयो नि के अरे,
कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा समानुपातिक हो क्या।
अनि त्यो त धारा 76(5) अनुसार जसले पनि पाउने भन्ने हुन्छ नि त फेरि।
त्यही भएर त पाउनुभयो त, त्यही त त्यहाँ छ। अनि मैले प्रधानमन्त्री अनि त्यो सेम हुनुपर्ने किन हो यहाँ जित्नु अघि भनेर। हुन्छ sir, thank you sir, Parivartan sir.
त्यही नि उद्धव थापाले जिते होइन र?
Uddhav Thapa समानुपातिको सर। त्यही भएर काङ्ग्रेसमा विवाद भएको थियो क्या, समानुपातिलाई मुख्यमन्त्री नदिने भनेर, तर सञ्जय दलमा चाहिँ जित्नु भएको कारणले।
अब त्यस्तो हुनसक्छ।
अब म कोशी प्रदेशकै भएकोले मलाई अलिक थाहा छ कि त्यो बारेमा, त्यही भएर।
सुदूरपश्चिममा पनि त एमालेको मुख्यमन्त्री भएका हुन् त समानुपातिकका सुदूरपश्चिममा।
सोडारी सोडारी
उम्। तर यस्तो हुँदो रहेछ, प्रत्यक्ष भन्दा समानुपातिलाई चाहिँ अलिकति हेर्नेकै दृष्टिले हेर्दा रहेछन् क्या यो जित्नेहरूले। अनि पार्टी
त्यो संसदीय दलको नेता बन्यो भन्ने भन्ने छ। तर त हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि अब खास संविधानको मर्म चाहिँ के हो भने प्रत्यक्ष जित्ने भन्ने हो क्या।
चुनावै प्रत्यक्ष जित्नेले जितेको हो नि, अरू त टिका लगाए जस्तै त हो नि। हुन्छ sir, thank you, thank you sir, हस्।
त्यही हो अब विवाद हुने कुरो। अनि के भयो बजार चाहिँ के आज फर्काइयो होइन त, ल्याएर चाहिँ हुल्यो होइन त साँडेलाई घरभित्र?
गोठा चाहिँ हुलियो परिवर्तन दिए, अब त्यो गोठ भत्काएर फुत्किन्छ कि किला चाहिँ अड्डेर बस्छ भन्ने कुरो हो।
दाम्लोले बाँधेको छैन, दाम्लोले बाँधेको छैन, साँडेलाई दाम्लोले बाँधेको छैन।
दाम्लो त बाँधेको छ, अब त दाम्लो
ठ्याक्कै हामी प्रकाश सर, हामीले केटाकेटीमा के गर्थ्यौँ भने हाम्रो घरतिर चाहिँ मौरीका घार हुन्थ्यो क्या, प्राय घरमा एउटा दुइटा जसका पनि मौरीका घार हुन्थ्यो हामी सानो केटाकेटी हुँदाखेरि। अनि त्यो मौरी चाहिँ फुत्त लाएर चाहिँ अकस्मात चाहिँ निस्केर चाहिँ गुटुङ जान्थ्यो, ए मौरी ल फर्का फर्का भन्दै हामी बारीको काल्ला काल्ला फाल्दै चाहिँ धुलो माटो हान्दै हाराहु गर्दै दौडिन्थ्यौँ क्या। अनि कसो कसो लिएर आउँथ्यौँ पनि फेरि भएको थियो। त्यस्तै त स्थिति।
होइन, किलै खोलेर भाग्छ नि परिवर्तन जी, त्यस्तै पऱ्यो भने हुन् साँडेलाई त कहाँ रोक्न सकिन्छ र।
जे होस् अब साँडे चाहिँ समाइयो
पनि परिवर्तन छ रानो थुनेर।
समाइयो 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 साँडे चाहिँ समाइयो।
अहिले चाहिँ बाँधेको छ ल्याएर।
तेल सेल अब यसो घाँस सास खुवाएर अहिलेसम्म गोठा चाहिँ घन्याङ घुन्युङ गरेर भए बस्यो।
होइन नजिकै एउटा, होइन नजिकै किला एउटा गाई बाँधिदिनु पर्यो परिवर्तनजी। अब के गर्नु त, जसरी पनि राख्नु पर्यो नि 5-7 दिन त।
राख्नु पऱ्यो, राख्नु पऱ्यो यो।
तपाईँहरू साँडे आयो भने टिकाउनै सक्नुहुन्न, टिकाउनै सक्नुहुन्न। आयो भने त्यसपछि कहिले यता पछाडिबाट घोच्न जानुहुन्छ, कहिले यताबाट घोच्नुहुन्छ, कहिले जिस्काएको जिस्काइ गर्नु, कहिले तपाईँहरूकै गल्ती हो कि, नभए त बिस्तारै टिक्थ्यो नि, चुप्प लाएर बस्यो भने टिक्थ्यो नि। तपाईँहरू नै जे कचकच कच जिस्का जिस्के।
केही भएको छैन हौ प्रकाश सर, अब एकचोटि करेक्सन आउने थियो, अलिकति माथि गएर आओस् भनेर बल गरे हो। अब
फेरि अब